Hello everybody, how are you doing? आज बिए सेकेन्ड इयरको media history law and ethics. यो मिडिया हिस्ट्री ल एन्ड इथिक्समा कति हुन्छ? यो कम्पलसरी पेपर हो, पेपर 3 हो। यसको कोड नम्बर है जेएमसी जर्नलिजम अनि मास कम्युनिकेसन 423 हो यो, हैन। अब यसको फुल मार्क्स चाहिँ कति हुन्छ? टोटलमा 100 हुन्छ। अनि फुल मार्क्स फर थ्योरीमा लेखनमा चाहिँ 70 हुन्छ। अब यसमा चाहिँ 5 मार्क्स ल्याउनलाई कम्तीमा पनि के गर्नु पर्यो? 24 पोइन्ट, 24 पोइन्ट हैन 5 ल्याउनु पर्यो। यो यति कम्ती पनि ल्याउनु पर्यो, योभन्दा माथि आउने गरी लेख्नु पर्यो। फुल मार्क्स 70। अब फुल मार्क्स फर प्र्याक्टिकल चाहिँ कति 30 नम्बर हुन्छ। यो यसको चाहिँ 5 मार्क 12 हुन्छ र टोटल 150 मार्कको हुन्छ। यो प्र्याक्टिकल अलरेडी दिइसकेको हुन्छ कलेजले, हैन। अब त्यसले गर्दाखेरि यो कम्ती 5 मार्कको लागि 20 पोइन्ट जे होस् 25 भन्दा माथि ल्याउनु पर्यो। 25 मात्रै ल्यायो भने नि पास भयो, 24.5 ल्यायो भने नि पास भयो, तर लेख्दाखेरि चाहिँ यो मान्दा माथि आउने गरी लेख्नु पर्यो। क्वेसन, अब मोडल क्वेसनहरू चाहिँ पहिलेको कस्तो कस्तो थियो केही नमुना हेर्दाखेरि चाहिँ अब यहाँनिर 78 सालमा दिएकोमा ग्रुप एमा जस्तै 3वटा क्वेसन दिन्छ, त्यसमा चाहिँ लङ एन्सर क्वेसन भन्छ। हरेक एन्सरको 15 नम्बर आउँछ एउटा क्वेसन हर गर्दा। अनि दुईवटा क्वेसन गर्नु पर्यो, त्यसमा चाहिँ कति आउँछ? जम्मा 30वटा नम्बर आउँछ। जस्तै अब compare and contrast the practice of journalism in Nepal during the panchayat system and after the political change of 2047 BS भन्छ। यहाँ चाहिँ अब पञ्चायती 2047 भन्दा अगाडि हैन, 2017 देखि 2000 हैन 46 सम्म के थियो? पञ्चायती शासन थियो। अनि 2046 देखि अनि यता चाहिँ डेमोक्रेटिक सिस्टम आयो, हैन। अब यो पोलिटिकल सिस्टम दुईवटा समयको बिचमा भएको जर्नलिजमको सिचुएसन कन्ट्रास्ट गर्नु भनेको छ। अब योभन्दा अगाडि पञ्चायती कालमा चाहिँ अब अलि जर्नलिजमको लागि अलिकति सजिलो थिएन, हैन। केही लेख्न पाइँदैन थियो, सरकारको विरुद्धमा लेख्यो, उसकोले गरेको चाहिँ कामको आलोचना गर्यो भने थुन्थ्यो, हैन, सरकारको गुणगान मात्रै गाउनु पर्थ्यो। तर यो पछिको उसमा चाहिँ 2046 पछिको डेमोक्रेटिक सिस्टममा चाहिँ अब मान्छेलाई फ्रिडम स्पिच हैन, लेख्ने स्वतन्त्रता आयो। त्यसकारण यसमा दुईवटा बिचमा भिन्नता छ, त्यसले गर्दाखेरि यो कुरालाई छुट्याएर लेख्ने, हैन। अब अर्को चाहिँ underline the role of Press Council Nepal in promoting quality of journalism भन्छ त, हैन। अब प्रेस काउन्सिलको भूमिका चाहिँ के छ त, हैन? यो नेपालमा जर्नलिजम, क्वालिटी जर्नलिजम चाहिँ पत्रकारितालाई प्रमोट गर्नको लागि अन्डरलाइन गर्नु, हैन, यसको मेन भूमिकाहरू के के छ, हैन। अब किनभने अब प्रेस काउन्सिलले पनि फेक न्युजहरू, हैन, के के न्युजहरू नचाहिने कुराहरूलाई चाहिँ कन्ट्रोल गर्छ नि त। त्यसै describe the detail of constitutional provisions relating freedom of expression and the press impart example भन्छ। अब यसमा चाहिँ यो तिनवटामा दुईवटा मात्रै गर्ने हो, हैन। अनि यसमा चाहिँ अब 2000 हाम्रो संविधानमा 2072 को संविधान अनुसार, हैन, अभिव्यक्ति स्वतन्त्रता छ, फ्रिडम स्पिच छ, हैन, लेख्ने स्वतन्त्रता छ, पत्रकारिताको कारहरूको लागि स्वतन्त्रता दिएको छ। यो कुराहरू संविधानमा चाहिँ उल्लेख भएको कुरालाई मेन्सन गरेर लेख्नु भनेको। अब तिनवटामा एउटा दुईवटा लेख्ने। अब ग्रुप बीमा सर्ट क्वेसन यहाँबाट चाहिँ चारवटा मात्रै गर्नु पर्यो, हैन। 1 2 3 4 5 6 7 8वटा दिएको छ। अब 10 चारवटा क्वेसन यो त छानेर 4वटा मात्रै गर्ने हो। यसमा हरेक क्वेसनको 10 मार्क्स छ यसमा चाहिँ, हैन। अहिले पनि त्यस्तै होला, हैन, पोहोर परारको। Write the detail about the major provision of journalism code of conduct issued by Press Council Nepal, हैन। पत्रकार आचार संहिताको बारेमा लेख्नु भनेको।
Elaborate of the role and value right of information in democracy country होइन। अब डेमोक्रेसी कन्ट्रीहरूमा चाहिँ भ्यालु अनि रोल इन्फर्मेसनको जानकारीको विषयमा लेख्ने। Describe the ethical principle of journalism with related example भनेको छ होइन। अब यो define privacy and defamation and explanation how they are related journalism, privacy र डिफेमेसनको बारेमा लेख्नु पर्यो। जस्तै explain media and press related, media र प्रेस रिलेटेड प्रोभिजन्सहरू के के छ होइन, यसको फ्रिडम र एक्सप्रेसनको बारेमा भनेको छ। How do access media support system in Nepal होइन। What are the professional challenge of media process persons in Nepal, mainly सबै प्रायः नेपालकै बारेमा दिएको छ होइन। अब यो 79मा पनि प्रायः प्रेस फ्रिडम को बारेमा र त्यसको प्रोभिजनको बारेमा लेख्नु भनेको रहेको छ। Give critical analysis media and policy
2000।
adopted to 47 BS Nepal, अब त्यो बारेमा दिएको छ। What are the key changes found in media landscape democratic political changes to यो चाहिँ त्यति दिएको छ। अब यो एउटै एउटैको हो यो दुईवटा क्वेसन होइन, खास चाहिँ यस्तो दिन नहुने, फरक दिनुपर्ने हो, के गरे हो क्वेसन बनाउनेले। ओके, अब यहाँनिर अब त्यो चाहिँ underline situation journalism before 207, 2007 भन्दा अगाडिको चाहिँ अवस्था, त्यो त राणाकालीन समयमा हो नि त, पढ्न लेख्न पाउँदैन थियो होइन, गाह्रो थियो नि त्यति बेला त झन्। What are the key provision relation privacy and secrecy of Nepal, what are journalism need know the provision related defamation and यो डिफेमेसनको पनि बारेमा आइरहेको छ प्रायः जसो होइन, कि सर्टमा कि लङमा। Why right information democratic system, यो पनि प्रायः आइराखेको छ होइन। Highlight status journalist code of conduct पनि प्रायः आइरहेको हुन्छ होइन, जर्नलिजमको त्यो कन्ठ त्यो पनि हेर्दा। Highlight role of media support system, यो पनि आइ नै राखेको छ, दुइटै दोहोरेको पाइयो। Differentiate between ethical legal and principle regarding press भनेको छ, इथिकल लिगल प्रिन्सिपल। यसरी यसमा चारवटा गर्नुपर्ने, माथिमा दुईवटा गर्नुपर्ने लङ एन्सर, अनि त्यो टाइम हेरेर चाहिँ गर्नु पर्यो। अब मेनली युनिट वानमा चाहिँ history and development of journalism and के को छ, मास कम्युनिकेसनको बारेमा छ। नोटमा चाहिँ बुकमा पत्रकारिता र आम सञ्चारको विकासको इतिहासको बारेमा छ त्यसमा होइन। अनि जस्तै डिस्क्राइब the history, अब यसमा चाहिँ विशेष गरी यो डेभलपमा चाहिँ कसरी भयो त यो हिस्ट्री, अब यो चाहिँ जर्नलिजम र मास कम्युनिकेसनको बारेमा भन्दाखेरि युएसको, युकेको होइन, श्रीलङ्काको, पाकिस्तानको, इन्डियाको, भुटानको, चाइनाको, नेपालको विभिन्न कन्ट्रीको बारेमा डेभलप भएको बारेमा दिएको छ फर्स्ट युनिटमा होइन। तर यो नेपालको बारेमा यो च्याप्टरबाट बढी सोधेको पाइयो होइन। प्रायः 2046 अगाडि पञ्चायत सिस्टमको, 2047 पछिको अथवा 2007 भन्दा अगाडि सर्टमा लङमा होइन, यो च्याप्टरबाट दुईवटा सालमा हेर्दाखेरि त्यो गरेको देखेको पाइयो। र सायद कहिलेकाहीँ युकेको बारेमा सोध्ला, कहिलेकाहीँ अब अमेरिकाको बारेमा सोध्ला, कहिले चाइनाको बारेमा सोध्ला, कहिले भुटानको बारेमा सोध्ला, कहिले इन्डियाको बारेमा सोध्ला होइन। त्यो पनि याद गर्दा राम्रो हुन्छ। तर बेसिकली चाहिँ धेरै जसो नेपालको बारेमै सोधेको पाइयो। जस्तै describe the UK history and evaluation of journalism and mass communication media in UK भनेको छ। अब यसमा चाहिँ अब त्यहाँको चाहिँ विकास होइन, इतिहास, पत्रकार र मास मिडियाको बारेमा, आम सञ्चारको बारेमा चाहिँ डिस्क्राइब गर्नु भनेको छ। अब जस्तै यसमा एन्सर दिँदाखेरि चाहिँ जर्मनीको जोन गुटेनबर्गले भन्छ, यहाँ जर्मनीमा जोन गुटेनबर्गले 14औँ शताब्दीमा मध्यतिर पत्ता लगाएको छापा,
छापा माध्यम।
यो चाहिँ अब प्रेस, पहिले किताब छाप्ने प्रेस बनाउने चाहिँ जोन गुटेनबर्ग हो होइन, जसले चाहिँ पहिलो चाहिँ उसले 100 जति बाइबल छापेको हो यो प्रेसबाट होइन। सुरुमा उ गर्दाखेरि हामीले चर्च हिस्ट्री पढ्दा पनि यो पढ्न पाइन्छ। अनि साथसाथै यसको बारेमा अब बाइबल कसरी आयो, बुकहरूको छापाहरू कसरी आयो भन्ने कुरामा अब जर्नलिजममा पनि यो कुरा पढ्न पाइन्छ। त्यस कारण जोन गुटेनबर्गले चाहिँ 14 सेन्चुरीमा चाहिँ के गरे, उसले चाहिँ एउटा प्रेस विकास गरे होइन, किताब छाप्ने मेसिन प्रेस विकास गरेर बिस्तारै यो प्रेस चाहिँ अरू कुनै संसारमा अरू त्यसको डेभलप भइसकेपछि अरू थुप्रै संसारमा चाहिँ पुग्न थाल्यो र यसै सिलसिलामा बेलायतमा पनि प्रेस आइपुगेको हो है।
छापा
र बेलायतमा चाहिँ आम सञ्चार र पत्रकारिता उद्योगको कुरा गर्दा यहाँको प्रेस स्वतन्त्र पनि सँगसँगै जोडिएर आउँछ हैन। आम सञ्चार र पत्रकारिता उद्योग र साथसाथै प्रेस स्वतन्त्रता तीनवटा कुरा चाहिँ सँगसँगै जोडेर आयो। जस्तै बेलायत यस्तो देश हो जसको कुनै लिखित संविधान छैन है। बेलायतको लिखित आफ्नो संविधान छैन। नेपालमा, इन्डियामा, अमेरिकामा चाहिँ लिखित संविधानहरू छ, तर यो बेलायतमा चाहिँ लिखित संविधान छैन। तापनि सम्पूर्ण आम सञ्चार क्षेत्र स्वतन्त्रता छ त्यहाँ है। यिनीहरूको चाहिँ प्रेस चाहिँ फ्रिडम छ त्यहाँ। र यहाँ बेलायतको आम सञ्चारको विकासलाई जान्न, सम्पूर्ण आम सञ्चार विकासलाई जान्न सम्पूर्ण पक्षको छुट्टा छुट्टै पनि व्याख्या गर्नु आवश्यक हुन्छ भनेर भनेको छ हैन। बेलायतको चाहिँ लिखित संविधान छैन, त्यहाँ प्रेस स्वतन्त्रता छ हैन। अब त्यो जर्मनीको जोन गुटेनबर्गले प्रेसको विकास गरिसँगै त्यो प्रविधि चाहिँ बेलायतमा पनि आइपुग्यो, युकेमा पनि आइपुग्यो हैन। त्यसपछि चाहिँ त्यहाँ पनि प्रेसको मिडियाको चाहिँ डेभलप हुँदै आएको छ हैन। र यसको हिस्ट्री इतिहास हेर्दाखेरि चाहिँ इतिहासमा सन् 1214-15मा है, 1215 भन्छ, राजा जोनले भन्छ यहाँ म्याग्ना कार्टा है। यो म्याग्ना कार्टा चाहिँ प्रायः सबै विषयमा पढ्नुपर्छ हामीले। पोलिटिकल साइन्समा पढ्दा पढ्नु पर्यो, अब यो चाहिँ ल पढ्दाखेरि म्याग्ना कार्टाको बारेमा पढ्नुपर्छ, जर्नलिजम पढ्दाखेरि म्याग्ना कार्टाको विषयमा पढ्नुपर्छ, हिस्ट्री पढ्दा पनि यो म्याग्ना कार्टाको बारेमा पढ्नुपर्छ हैन। त्यस कारणले जुनसुकै सब्जेक्टमा यो कुराहरू आउँछ। त्यसै इतिहासमा सन् 1215मा राजा जोनले म्याग्ना कार्टामा हस्ताक्षर गरी ब्रिटिस जनतालाई स्वतन्त्रता र कानुनी अधिकार दिएका थिए हैन। रानी एलिजाबेथले शासनकालमा त्यहाँ प्रशस्त प्रेसहरू भित्रिए भन्छ त्यहाँ है। त्यसकारण सन् 1588मा आर्मेडा युद्धमा पराजय र सन् 1603मा पुनः राजतन्त्र स्थापना भएको छ हैन त्यहाँ युकेमा। र सन् 1688मा बेलायतमा ठुलो क्रान्ति भएको छ र यसपछि 18औं शताब्दीमा यहाँ औद्योगिक क्रान्ति भयो है, इन्डस्ट्रियल रिभोल्युसन त्यहाँनिर भएको छ बेलायतीमा। प्रथम र दोस्रो विश्वयुद्धमा बेलायत विश्वकै शक्ति केन्द्रको रूपमा रहेको छ हैन। मेन गरी नेपाली मान्छेहरू पनि गयो नि त गोर्खा आर्मीहरू लड्न फर्स्ट सेकेन्ड वर्ल्ड वारमा, र अहिले पनि बेलायत आर्मीहरू त्यहाँ गोर्खा आर्मीहरू छँदैछन्। र त्यो चाहिँ एकदम विश्वकै शक्ति केन्द्रको रूपमा चाहिँ बेलायत रहेको थियो फर्स्ट र सेकेन्ड वर्ल्ड वारमा। र अहिले बेलायतको साम्राज्यवादी प्रभुत्वबाट चाहिँ संसारबाट हटिसके पनि बेलायती मानसिकता केही विकारहरू अझै संसारभर कायम छ भनिन्छ। जस्तै इन्डियासम्म यिनीहरूले चाहिँ बेलायतीहरूले चाहिँ आफ्नो साम्राज्य फैलाएका थिए हैन। विभिन्न कन्ट्रीहरूमा बेलायती साम्राज्यहरू फैलिएको थियो, उनीहरूले देशहरू जितेर त्यहाँ शासन गरेका थिए। र बेलायतमा छापा माध्यमको विकास, जस्तै development of print media in UK भन्छ। अब बेलायतमा चाहिँ त्यो छाप्ने मिडियाहरू पत्र पत्रिकाहरूको विकास कसरी भयो त भनेर यहाँ भन्छ। जस्तै सन् 1474मा चाहिँ पहिलो मुद्रण पसलको स्थापना भयो है, किताब छाप्ने पसलको है, पत्र पत्रिका किताब छाप्ने पसल प्रेसको पहिलो चाहिँ 1474मा चाहिँ इस्टाब्लिस भएको रहेछ हैन। त्यसपछि सन् 1470मा विलियम क्याक्सटनद्वारा प्रेस स्थापना गरेछन् पछि हैन। त्यसपछि सन् 1473मा गिर्जाघर भन्ने अङ्ग्रेजी पुस्तकमा विश्वकै पहिलो विज्ञापन प्रकाशित भयो है। गिर्जाघर भनेको चाहिँ चर्च भवनको कुरा भयो।
हिन्दी भाषा होइन।
सन् 1665मा आक्सफोर्ड है ग्याजेटको प्रकाशन हप्तामा 2 दिन चाहिँ छापिन्थ्यो यो हैन। यस्तै हाम्रो कान्तिपुर के के भने जस्तै हो यो हैन, पत्र पत्रिका गोर्खापत्रहरू भने जस्तै। लन्डन ग्याजेट भन्ने आक्सफोर्ड ग्याजेट 14 अङ्क छापिएपछि परिवर्तन भयो। त्यसपछि अर्को एउटा सन् 1662मा प्रकाशन अनुमति पत्र सन् 1669मा चाहिँ संसदले रद्द गर्यो भन्छ यो। अनि 1612देखि सन् 1855सम्म बेलायतमा निम्न कुरा चाहिँ प्रचलनमा आए, जस्तै देशद्रोही कानुन बन्यो, राजाको मानहानि गर्न नपाउने एउटा कानुन बनायो।
संसदको समाचार सङ्कलन गर्न नपाउने कानुन र स्ट्याम्प ट्याक्स, यो चारवटा कानुन चाहिँ तिनीहरूले बनाए। अनि अब देशको द्रोही, देशको विरुद्धमा केही लेख्न बोल्न नपाउने भयो, राजाको मानहानि गर्न नपाउने, राजाको विरुद्धमा बोल्न लेख्न नपाउने भयो, संसदमा भएको भित्रको समाचार सङ्कलन गर्न नपाउने कानुनहरू बनाएर स्याम्पल ट्याक्स एउटा कानुन बनायो। र यो कानुनको विरुद्ध जाने पत्रकारलाई दण्डित गरियो, हैन। यसको विरुद्धमा गएर लेख्ने, समाचार बनाउने पत्रकारलाई चाहिँ दण्डित गरियो। यसरी दण्डित हुने एक पत्रकार हुन् बेन्जामिन ह्यारिस, हैन। उनी बेलायतबाट अमेरिका पलायन भए र त्यहाँको चर्चित प्रकाशक भए। उनी चाहिँ बेलायतबाट यो बेन्जामिन ह्यारिस भन्ने जर्नलिस्ट यो कारणले गर्दा, माथिको कानुनले गर्दा उसलाई दण्ड दियो र उनी चाहिँ बेलायत छोडेर अमेरिका पुगे र अमेरिकामा पनि उनी एउटा एकदम चर्चित पब्लिसर है, किताबहरू पत्रिकाहरू पब्लिसर गर्ने व्यक्ति बने अमेरिकामा गएर है, बेन्जामिन ह्यारिस। र सन् 1668को क्रान्ति पश्चात बेलायती संसद र राजतन्त्रले प्रेसलाई कहिले स्वतन्त्र तथा कहिले बन्दी अवस्थामा राख्दै गयो। 1668 पश्चात त्यहाँको संसद र त्यहाँको राजतन्त्रले हैन कहिले चाहिँ प्रेसलाई फ्रिडम छोडिदियो, कहिले चाहिँ प्रेसलाई कन्ट्रोल गर्यो है। अनि हेनरी आठौँदेखि एलिजाबेथसम्म नै बेलायतमा स्वतन्त्र भएन। सार्वजनिक सुरक्षाको लागि टुडरको शासनले मुद्रणलाई नियन्त्रण गरेको थियो र यो शासनमा आइपुग्दाखेरि चाहिँ पत्रकारिता, समाचारहरू सङ्कलन गर्ने धेरै कुराहरू हैन, लेख्ने हरेक कुरालाई चाहिँ कन्ट्रोल गरेर नियन्त्रण गर्यो यिनीहरूले। र सन् 1681देखि सन् 1632सम्म बेलायतमा एक पाने साप्ताहिक पत्रिका प्रकाशन भएको देखिन्छ। 1600देखि 1632 एडीसम्म चाहिँ के गरेको छ, एक पाने पत्रिका मात्रै प्रकाशन भयो। विकली न्युज त्यस बेलाको एकमात्र सरकारी साप्ताहिक पत्रिका थियो। भनेपछि अब सबै पत्रिकाहरूलाई निषेध गरेर छाप्न नदिएको अवस्था। सन् 1600मा चाहिँ जोन थोमसको सम्पादनमा बेलायतमा the daily अकुरेन्स पहिलो दैनिक अखबार छाप्यो। यहाँ चाहिँ विकली छापेको थियो पहिले हप्तामा एकचोटि, अब चाहिँ डेली जोन थोमसले 1641मा दैनिक दिनदिनै निस्किने पत्रिका छाप्यो होइन उसले। अहिले हाम्रो नेपालमा नि दिनदिनै निस्किने थुप्रो पत्रिकाहरू छ नि त। त्यस्तै चार्ल्स बेलायतका राजा छाउन्जेल अभिव्यक्ति स्वतन्त्र थियो। बेलायतका राजा चार्ल्स हुँदाखेरि चाहिँ उनीहरूले त्यो स्पिच फ्रिडम स्पिचको फ्रिडम दिइयो त्यति बेला। सन् 1670देखि पत्र पत्रिका प्रकाशन र छापाखानाको लागि अनुमति पत्र लिनुपर्ने व्यवस्था गरियो होइन। अब बेलायतको तत्कालीन अखबारहरू अमेरिकी पत्रकारिताबाट प्रभावित थिए। त्यति बेला चाहिँ अमेरिकाले जुन किसिमले चाहिँ पत्र पत्रिका छाप्ने होइन, त्यहाँको हेरेर उनीहरू पनि इम्प्रेस परेको छ है। त्यस कारण 18औँ शताब्दीमा बेलायतमा केही ठुला पत्रकारहरू देखा परे, जसमा Defoe Swift, Addison, Steel, Fielding र सामुएल जोन्सन प्रमुख पर्छन् है। यिनीहरू चाहिँ एकदम बेलायतमा त्यति बेला चर्चित पत्रकारहरू। उनीहरूले समाचार के गर्थे, सम्पादनको काम गर्थे, समाचारहरू चाहिँ एडिट गर्थे उनीहरूले। चर्चित पत्रकारहरू थिए यिनीहरू। र सन् 1702मा चाहिँ एलिजाबेथ मानेटको सम्पादनमा the daily current प्रकाशन हुन थाल्यो होइन। यो चाहिँ 1702मा एलिजाबेथ म्यानेटको सम्पादनमा, र यसको मूल्य चाहिँ 1 पेनी थियो है। र अङ्ग्रेजी भाषाको पहिलो दैनिक अखबार पनि थियो यो है। The daily current चाहिँ फर्स्ट अङ्ग्रेजी डेली न्युज पेपर थियो युकेको, 1702मा पब्लिस भएको। त्यसपछि ड्यानियल डिफोले चाहिँ सन् 1770मा 1770देखि सन् 1720सम्म मिस्ट जर्नलको सफल सम्पादन गरे। उनलाई आधुनिक सम्पादकीयको पिता पनि भनिन्छ है। उनले चाहिँ सम्पादकीय पत्रिकामा एउटा सम्पादकीयको कोलम हुन्छ होइन, सम्पादकीय भनेर, त्यसपछि सम्पादक पत्रिकाको बारे तर्फबाट एउटा विचारहरू आफ्नो अवधारणा छापिएको हुन्छ हरेक अङ्कमा। र यिनीहरूले चाहिँ यो सम्पादकीयको पिता मानिन्छ र उनले चाहिँ त्यो सम्पादन गरे रे। त्यसै गरी यो डानियल डिफोले त्यसै सन् 1724 ताका पत्र पत्रिकामा सरकारले लगाएको उच्च करका कारण पत्र पत्रिका प्रकाशनमा नराम्रो असर पर्न गयो भन्छ। यहाँ ठुलो ट्याक्स लगाइदियो त्यसमा होइन।
त्यो ट्याक्सले गर्दाखेरि अब ट्याक्स तिर्न नसकेपछि यो त्यहाँको युकेको जर्नलिजममा पत्र पत्रिका चाहिँ पब्लिस गर्नको निम्ति धेरै गाह्रो पर्यो, उनीहरूलाई इफेक्ट पर्यो। र सन् 1712मा युके सरकारले स्ट्याम्प ट्याक्स लगाउन भुल गर्यो है। पत्रिकाको हरेक पानामा यो ट्याक्स लगाउनु पर्थ्यो। यसले सर्वसाधारण जनताले पत्रिका किन्न नसक्ने वातावरण बनायो, जसलाई ट्याक्स अन नलेज पनि भनियो है। किन यति पे ट्याक्स लगायो पत्रिकाकोलाई, अनि त्यसपछि हरेक क्षेत्रमा चाहिँ गाह्रो पर्यो, किनेर पढ्नेलाई पनि गाह्रो पर्यो, छाप्नेलाई पनि गाह्रो पर्यो होइन, स्ट्याम्प ट्याक्सले गर्दाखेरि। त्यसकारण सन् 1700 पछि 73 पछि चाहिँ हाउस जर्नलहरूको प्रकाशनमा बेलायतमा हुन थाल्यो। यही बेला न्युज लेटरहरूको प्रकाशन पनि बढोत्तरी भयो र उक्त प्रतिबन्धले संसदमा गएर समाचार सङ्कलन गर्दा लेख्न वा रेकर्ड गर्न र दृश्य लिन नपाउने तर विशिष्ट पत्रकारहरूले हुनेसम्मको अधिकार पाएका थिए। सुनेर फर्केको पत्रकारले पछि हुबहु संसदमा के भयो भनेर समाचार तयार पार्थे। यसरी घटनालाई कष्टरत पार्ने पत्रकारमध्येका एक थिए सामुएल जोन्सन होइन। अब गएर त्यहाँ समाचार त्यहीँ खिच्न नपाउने, त्यहीँ गएर समाचार लेख्न नपाउने, तर त्यहाँ कोही कोही वरिष्ठ पत्रकार चाहिँ जाने, त्यहाँ के के भयो सुन्यो, लेखेर आएर सम्झेर धम्माधम कापीमा उतार्ने गर्थे। त्यसमध्येमा के थिए सामुएल जोन्सन। सन् 1775मा जोन वाल्टरको सम्पादनमा the times प्रकाशन सुरु भयो। 1785मा चाहिँ जोन वाल्टरले the times पत्रिकाको प्रकाशन सुरु गर्यो। त्यसकारण 1881मा the guardian प्रकाशन सुरु भयो र गार्जियन चाहिँ अहिले पनि चलिरहेको छ होइन। अहिले पनि त्यो न्युज एकदम चर्चितै न्युज पेपर हो, यो समाचार ऊ हो। सन् 1868सम्म बेलायतमा दैनिक पत्रिका फस्टाउने मौका पाए है, दिनदिनै प्रकाशन हुने पत्रिकाहरू। सन् 1870देखि सन् 1914सम्मको अवधिलाई बेलायतको पत्रकारिताको स्वर्णिम युग मानिन्छ। 1870देखि 1914सम्म चाहिँ बेलायती जर्नलिजम चाहिँ एकदम फ्रिडम भयो उनीहरूलाई होइन। अनि यति बेला चाहिँ त्यहाँको पत्रकारितालाई चाहिँ धेरै विकास भएको छ, थुप्रै पत्र पत्रिका किताब होइन यस्तो पब्लिस भएको छन् र यो समयलाई चाहिँ एउटा गोल्डन एज भनेर भनिएको छ, स्वर्णिम युग भनेर भनिएको छ। र प्रथम र दोस्रो विश्वयुद्धले बेलायती पत्रकारितालाई झनै के भयो विश्वव्यापी बनाएर यस समयमा चर्चित पत्रिकाहरू यस प्रकार छन् होइन। फर्स्ट र सेकेन्ड वर्ल्ड वारले त बेलायतको जर्नलिजमलाई झन् वर्ल्ड वाइड नै बनाइदियो होइन। त्यसमा चाहिँ Morning Star 1993, the Economic Weekly 1943 होइन, त्यसै गरी the Sun 1964, Daily Star 1978, the Sunday Telegraph 1977। यो सबै कहिले आएको त फर्स्ट सेकेन्ड र वर्ल्ड वारमा होइन। त्यसै गरी Daily Mirror 1976, Daily Express 1977, Daily Mail यो अहिले पनि छ यिनीहरू है। डेली मेल अहिले पनि छ, यो मर्निङ स्टार अहिले पनि छ, कतिपय पत्रिका the सन अहिले पनि छ, यिनीहरू बेलायतमा, यो टेलिग्राफ अहिले पनि छ होइन, डेली मिरर अहिले पनि छ, यो सबै प्रायः जसो छ अहिले पनि यिनीहरू है। एकदम त्यति बेला फर्स्ट र सेकेन्ड वर्ल्ड वारमा चाहिँ थुप्रै होइन पत्रिकाहरू प्रकाशन भएको छ होइन। Daily Star, the Financial Times 1977। बेलायतमा दुई प्रकारका आखबर है समाचार पत्रहरू पाइन्छ। लन्डनबाट प्रकाशन है र तथा वितरण हुने भयो एउटा चाहिँ लन्डनबाट बाहिर प्रकाशन तथा वितरण हुने। त्यसकारण यो डेटहरू कण्ठ भएन भने पनि सामान्य यी हिस्ट्रीहरू सम्झेर सरर लेख्यो भने चाहिँ कम्तीमा पनि 15 मार्क्सको आयो भने त होइन, केही नआयो भने 10 त आउँछ है। त्यसकारण बेलायतका प्रमुख आखबर प्रकाशन समूह यस प्रकार छन् है। यसमा चाहिँ के छ त भन्दाखेरि हाम्सवर्थ चेन भन्छ यसमा है। अनि बेलायतका मेन चाहिँ यो आखबर प्रकाशन समूह, यो चाहिँ माथि चाहिँ पत्र पत्रिकाहरू भयो, न्युज ऊहरू भयो, यो चाहिँ के हो त भन्दाखेरि तलको चाहिँ आखबर प्रकाशन समूह भनेको चाहिँ यो पब्लिस गर्ने होइन, प्रेस जस्तै लगेर पत्र पत्रिका दिन्छ, तिनीहरूले चाहिँ छापिदिन्छ होइन। अनि यो चाहिँ के हो त हाम्सवर्थ चेन भयो एउटा, एसोसिएट न्युज पेपर भयो एउटा, the Westminster press, यो पनि धेरै चर्चित है प्रेस हो है। अनि केम्सली है, Kemsley newspaper and Provincial Newspaper Limited पनि भनेको छ यसमा है। Kemsley newspaper and Provincial newspaper, पत्र पत्रिका प्रकाशन र वितरण तथ्याङ्क राख्ने काम त्यहाँको रोयल कमिसनले गर्ने गर्छ है। को आयो? पानी आयो कि?
याद भइसक्यो मलाई अहिले त।
बेलायतका प्रमुख आँखापर प्रकाशन समूह हाम्स वर्ड चेन होइन, associate newspaper the Westminster Press, एकदम चर्चित हो यो वेस्टमिनिस्टर पहिलेदेखि नै है। Kemsley newspaper and Provincial Newspaper Limited है। पत्र पत्रिका प्रकाशन र वितरण तथ्याङ्क राख्ने काम त्यहाँको रोयल कमिसनले नै गर्छ होइन। पत्र पत्रिकाको प्रकाशन वितरण तथ्याङ्क, तथ्याङ्क भनेको चाहिँ त्यो चाहिँ त्यसको के के छ त, कति गयो, कति प्रकाशन भयो भने रेकर्ड राख्ने काम क्या, त्यो चाहिँ कसले गर्दछ? रोयल कमिसनले गर्ने रहेछ। बेलायतमा दुई प्रकारको दुई समय आँखाभर छापिन्छ, जस्तै बिहान प्रभातकालीन र साँझ सन्ध्याकालीन।
सन्ध्याकालीन मैले पढेँ हिजो।
नेपालमा पनि थियो होइन त्यो सन्ध्याकालीन, साँझमा अहिले पनि आउँछ कति पत्रिका होला होइन।
थियो पहिला होइन।
अरू बेलायतका केही चर्चित अखबारहरू यस प्रकार छन् होइन, जस्तै the Sea Post, the South Man, the Glasgow Herald Tribune है। यो त नेपालको पनि यस एफिलिएसन गरेर सायद हेराल्डको चाहिँ उसले the Kathmandu पोस्टले छापेको जस्तो लाग्छ मलाई, नागरिक हो कि काठमाडौँ पोस्टले। The Manchester Guardian, the Birmingham Post, यो चाहिँ विभिन्न जस्तै काठमाडौँ पोखरा पोस्ट, विराटनगर पोस्ट भने जस्तै हो क्या यिनीहरू चाहिँ। म्यान्चेस्टर एउटा छुट्टै ठाउँ हो, बर्मिङहाम छुट्टै ठाउँ हो बेलायतको। Daily Express, the Daily Herald, the Daily Mail, Daily Mail अहिले पनि छ, डेली मिरर अहिले पनि छ, डेली स्केच यिनीहरू चाहिँ मलाई डेली टेलिग्राफ अहिले पनि सुन्छु म, Daily Worker, Daily Chronicle, the Times यो पनि छ होइन।
छ टाइम्स त।
यो धेरै पत्रिकाहरू अहिले पनि यहाँ वेबसाइटमा खोज्यो भने भेटिन्छ यिनीहरूको होइन। अनि the financial times, यो the Industrial Daily News, Shipping Gazette, Morning Advertiser, Public Leisure, Sporting Life, यो सब त्यहाँ प्रकाशन हुने पत्रिकाहरू होइन बेलायतमा। ल बेलायतमा प्रकाशन प्रसारण माध्यमको इतिहास, हिस्ट्री अफ ब्रोडकास्टिङ युके होइन। अब यो चाहिँ अब रेडियो टेलिभिजनहरू ब्रोडकास्ट गर्ने भन्ने बित्तिकै फेरि होइन, अब पब्लिस गर्ने प्रिन्ट मिडिया भनेको चाहिँ छाप्ने भयो होइन, छापेर निस्किने। ब्रोडकास्ट भन्ने बित्तिकै चाहिँ अब एयरमा पठाउने भयो होइन। त्यस कारण यो ब्रोडकास्टमा चाहिँ के छ त, 1922मा चाहिँ लन्डनमा बिबिसी रेडियो सुरु भयो। बिबिसी रेडियो अहिले पनि छ, नेपाली बिबिसी रेडियो पनि छ होइन। सन् 1936मा सिबिएस टेलिभिजन प्रसारण सुरु भएको छ। सन् 1926मा बिबिसी टिभी स्टुडियो है, बिबिसी टिभी यहाँ वर्ल्ड वाइडमै जा पुग्छ नि यिनीहरूको होइन।
नेपालमा पनि छ होइन बिबिसी।
रेडियो र टेलिभिजनको विकासमा प्रथम र दोस्रो विश्वयुद्धले निकै ठुलो प्रभाव पार्यो। सुरुमा बिबिसीले दिनको 2 घन्टाको दरले 6 दिन रेडियो प्रसारण गरेको थियो है। यो चाहिँ फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार त्यो पनि मेन्सन गर्नुपर्ने हुन्छ यो यदि युकेको बारेमा लिएर। फर्स्ट वर्ल्ड वार र दोस्रो यो विश्व सेकेन्ड वर्ल्ड वारले विश्वयुद्धले चाहिँ को समयमा अब रेडियो होइन त्यहाँको चाहिँ पत्र पत्रिका चाहिँ वर्ल्ड वाइड भएको छ क्या, उनीहरूले प्रकाशन प्रसारण गरेका छन्। सन् 1955बाट बेलायतमा प्राइभेट होइन प्राइभेट टिभी स्टेसनको सुरुवात भएपछि
प्रतिशत
80% के भएको छ, घरमा टिभी प्रसारण सुरु भएको छ।
त्यो
80% घर घरमा है प्राइभेट टिभी स्टेसन सुरु 1955देखि। र बेलायतमा हाल हजारौँ टिभी रेडियो प्रसारणमा छन्। अहिले त कति कति सङ्ख्या गनेरै साध्य छैन होइन।
र नेपालमा पनि धेरै टिभीहरू छ, नेपालमा पनि धेरै एफएम रेडियोहरू छन्, त्यस्तै हो, किन फ्रिडम आयो नि त। र बेलायतमा दुई प्रकारका प्रसारण संस्थाहरू छन्। पिबिएस भन्छ, यो चाहिँ पब्लिक ब्रोडकास्टिङ सर्भिस भन्छ यो, होइन, प्राइभेट जस्तै पब्लिक सार्वजनिक भयो। पिबिएस भने चाहिँ प्राइभेट ब्रोडकास्टिङ सर्भिस भन्छ। त्यसकारण बेलायतमा पब्लिक ब्रोडकास्टिङ सर्भिस र प्राइभेट ब्रोडकास्टिङ सर्भिस छ। यो चाहिँ के हो? ब्रोडकास्ट गर्ने सम्बन्धमा, होइन, यो चाहिँ रेडियो टेलिभिजनको बारेमा हो यो चाहिँ। सो यसरी युकेमा चाहिँ कसरी चाहिँ यो विकास भयो, के हो भन्ने कुरा सरर इक्जाममा आयो भने सरलीकरण बनाएर लेख्यो भने चाहिँ त कम्तीमा नि 9-10 नम्बर त आउँछ होला 15मा, यदि लङमा आयो भने। सर्टमा पनि सोध्न सक्छ कहिलेकाहीँ, होइन, तर त्यसो पनि अब छनौट गरेर लेख्ने भएको कारणले आफूलाई सजिलो हुने क्वेसन लेख्ने। र अहिलेलाई यति, फेरि अर्को भिडियोमा हामी अर्को बाँकी पार्ट पढाउँछौँ।